नेपाल आइडल सिजन 6 को रोचक र प्रतिभाले भरिएको यात्रामा एक नाम विशेष रूपले चर्चामा आएको छ। सिन्धुपाल्चोककी सुन्दरी तथा अत्यन्तै प्रतिभाशाली गायिका गङ्गा सोनम। गाउँको सरल परिवेशबाट उक्लिँदै उनी अडिसनदेखि थिएटर राउन्डसम्म आइपुग्दा आफ्नो स्वाभाविक प्रतिभाले सबैको ध्यान तानेकी छन्। उनको गायनमा जुन आत्मीयता छ त्यसले केवल निर्णायकको मात्र होइन, लाखौं दर्शकहरूको पनि हृदय छुने काम गरेको छ। निर्णायकहरूले गङ्गा सोनमको आवाजलाई अर्गानिक भनी खुलेर प्रशंसा गरेका छन्। यो प्रशंसा केवल शब्दमै सीमित छैन, किनभने उनको स्वरमा जुन प्राकृतिक मिठास छ त्यसले गीतलाई झनै भावुक र सजीव बनाउँछ। कुनै बनावटीपन नहुँदा उनीबाट गाइएको गीत एकदमै आत्माबाट निस्किएको महसुस हुन्छ, जुन गुण एक सच्चा कलाकारमा देखिनु अत्यन्तै दुर्लभ मानिन्छ। उनको सरलता, लजालु स्वभाव र गीत प्रस्तुत गर्ने खास तरिकाले दर्शकहरूको मन छोएको छ। प्रस्तुतिहरूमा कुनै प्रकारको कृत्रिम अभिनय बिना गङ्गाले जस्तो भित्रको भाव प्रकट गर्छिन् त्यसले उनलाई अझ विशेष बनाएको छ। नेपाल आइडलको स्टेजमा उनको उपस्थिति, उनको शालीन हावभाव र स्पष्ट गायन शैलीले यस्तो प्रभाव पारेको छ कि दर्शकहरू अब हरेक एपिसोडमा उनको प्रस्तुति कोरेर बस्न थालेका छन्। सामाजिक सञ्जालहरूमा गङ्गा सोनमको चर्चा तीव्र रूपमा फैलिएको छ। उनका हरेक प्रस्तुतिका क्लिपहरू टिकटक, फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्महरूमा भाइरल हुँदै गएका छन्। धेरैले उनलाई लोकप्रिय गायिका रचना रिमालको अवतार भनेका छन्, तर गङ्गा आफैमा एउटा नयाँ परिचय बन्दैछिन्। उनले कसैको नक्कल होइन, उनी आफै मौलिक स्वर र प्रस्तुतिको कारण नयाँ पुस्ताका लागि प्रेरणाको स्रोत बन्दैछिन्। गङ्गा सोनमको साङ्गीतिक यात्रा अहिले बल्ल सुरु भएको छ, तर उनले देखाएको आत्मबल, क्षमता र दर्शकमा पारेको प्रभाव हेर्दा उनी निकट भविष्यमा नेपाली सङ्गीतको एक चम्किलो तारा बन्नेमा कुनै शङ्का छैन। उनी जति अगाडि बढिरहेकी छिन् उतिकै तीव्र गतिमा उनको आवाजले जनताको मनमा गहिरो स्थान बनाइरहेको छ। अब हरेक एपिसोडसँगै दर्शकहरू गङ्गा सोनमको प्रस्तुति हेर्न लालयित छन्। उनको उन्नति मात्र होइन, उनको भविष्यको यात्रा पनि नेपाली सङ्गीत प्रेमीहरूको लागि एक प्रेरक र भावनात्मक कथा बन्दै गएको छ। यदि यस्तो नै निरन्तरता रह्यो भने गङ्गा सोनम केवल नेपाल आइडलको स्टार होइन, सम्पूर्ण नेपाली साङ्गीतिक जगतकै अमूल्य रत्न बन्ने निश्चित देखिन्छ।